Welcome back to our YouTube channel। साथीहरू, हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। ओ my God साथीहरू, हेर्न सक्नुहुन्छ आज यति धेरै घाम लागेको छ साथीहरू, यति धेरै घाम लागेको छ। हे भगवान, आमामामा, यहाँ खुट्टा टेक्नै नसक्ने। हे भगवान, आमामामा, के हो खुट्टामा त पुरै फोहोरै आउला जस्तो भयो भाइ, छालै जाला जस्तो भयो। हेर्नु त आमामामा, यो कति डिग्रीको घाम होला है आज, सायद 45 भन्दा माथिकै होला कि यस्तो घाम त। आमामामा हेर्नुहोस् न, यहाँ मेरो सबै फुलहरू ओइलाएर कस्तो भएको, यस्तो राम्रो, कस्तो राम्रो हरियो थियो, हेर्नु न यहाँ ओइलाएर घामले। यहाँ हेर्नु न, आमा भाइटिकामा दाजुभाइलाई के अरे टिका लगाउँछु भनेको त फुल पनि सबै यो घामले गर्दा हेर्नु न साथीहरू, के भयो होला यस्तो है। हेर्नुहोस् त फुल, गमलाको फुल, आमा नि त के भन्नु र, म त पागलै भइसकेँ, पागलै भइसकेँ। आमा खुट्टा डढेर नि मर्नै थालिसकेँ भने यस्तो पनि हुन्छ। ओहो ओ my God, हेर्नुहोस् न आकाशतिर हेर्नु न, छर्लङ्ग छ्याङ्ग पुरै कतै देख्नु भएको छ त बादल, हेर्नु त। हे भगवान, यो भगवान्ले कतिसम्म गरेको है। यसै त पुरै रोपोमा धान, ए के भन्छ, खेतमा पानी नभएर कस्तो भएको थियो, अहिले झन् अब फेरि यस्तो घाम चर्केर आमामामा मर्नु न बाँच्नु बनाइसक्यो यो घामले त। हेर्नु न, जता हेरे नि त्यस्तै, जता हेरे नि त्यस्तै। म त एकछिन पनि हिँड्न सकिनँ साथीहरू, पुरै यहाँ खुट्टाको छालै जाला जस्तो भयो। अब त एकछिन हिँड्यो भने त मेरो खुट्टामा त पुरै फोहोरै फोहोर आउँछ अब साथीहरू। म त आज त सकिनँ हो, सकिनँ साथीहरू। कसरी बाहिर कसरी काम गर्ने होला कि, यस्तो घाममा कसरी काम गर्ने होला कि, कसरी काम गर्ने। आमामामा म त आत्तिन्छु यस्तो घाम देखेर भाइ, यस्तो घाम देखेर म त के भनौँ र, लास्टै आफै कस्तो पोलेको भने पुरै। यहाँ त अन्डा सन्डा राखिदिएपछि नि पुरै पाक्थ्यो भाइ, यहाँ त मकै नै फुट्ला जस्तो तातो छ कि यो ढलान भनेपछि त के भन्नु साथीहरू, यस्तो पनि हुँदो रहेछ नेपालको गर्मी। हा हा यस्तो अरे। अहिले यो के अरे के वैशाख जेठ असार साउन भदौको महिनामा त पानी पर्ने हो नि, साउन भदौमा त के भएको हो कि यस्तो के भएको हो? आमा नि जता हेरे नि यस्तो छर्लङ्ग, यति धेरै गर्मी छ नि, यति धेरै गर्मी छ आज साथीहरू, घरभित्र बस्न सकेको छैन, बाहिर कसरी बस्नु क्या। हे भगवान, हे भगवान, कुरा नगर्नु, कुरा नगर्नु साथीहरू, पागल भइसकेँ म त। म त हिँडेको साथी घरभित्र, म त सकिनँ, भिडियो बनाउनै सकिनँ। आमामामा पागल भइसकेँ म त। एकछिन आएको छतमाथि त पुरै यहाँ पसिना पसिनै आइसक्यो भने। म त सकिनँ साथीहरू, सकिनँ। मेरो फुल यस्तो राम्रो फुल यस्तो बनाइदियो नि, यस्तो बनाइदियो भनेपछि यो घामले मलाई यस्तो पिर लाग्यो कि अब मैले दाजुभाइलाई के लगाउने होला भाइटिकामा। आमा तल रोपेको हाँस कुखुराले रन्न दिन्नन्, अनि यो माथि रोप्यो एउटा दुइटा भनेर यो गमला पुरै घामले यो सुकाइदिएर। हे प्रभु, हे प्रभु रामा, के भएको होला यस्तो साथीहरू। यो घाममा यत्तिकै 5 मिनट बस्नु त सेतो मान्छे नि पुरै कालो बनाइदिन्छ कि यो घामले, कुरा नगर्नु साथीहरू। आज यस्तो छ नि, आज यस्तो घाम छ नि, बिहानदेखि चरक्क लागेछ। अब लाइन जान्छ होला, हिजो लाइन गएर रातभरि सुत्नै सकिएन, अब लाइन जानेवाला छ साथीहरू, फेरि लाइन जान्छ। यस्तो गर्मीमा कसरी सुत्नु, माथि आए ढलान यस्तो तातो छ, तल सुते गर्मीले यो पुरै तातेको छ कोठाहरू, अनि सुत्न सकिन्न, अनि के गर्ने त, भएन त बर्बाद, जिन्दगी खराब छ यार हामी नेपालीहरूको त यार, के गर्नु यस्तो हो। बाफ्रे बाफ्रे साथीहरू, यो नेपालको गर्मी देखेर नि म त पागलै भइसकेँ, पागलै भइसकेँ भने यसपालि धान चाहिँ कस्तो हुन्छ होला कि, धन्न खेत लाएन यार हामीहरूले त। बाफ्रे यसपालि त पानी हाल्दा हाल्दा किनेको पानी त त्यो धान किन्ने पैसै सकिन्थ्यो होला कि, धन्न जोगिएछ यसपालि त। बरु अब अर्को सालमा चाहिँ फेरि लगाउँला, यसपालि त धन्न जोगिएछ, त्यो पानीको पैसा लगाएको भए त व्यर्थै जान्थ्यो क्या। त्यो धान आउने पैसाले पानी नै किनेर लगाउँदा लगाउँदा हैरान हुन्थ्यो, धान आउने कति हो कति सबै सकिन्थ्यो पैसा जति साथीहरू। So guys tata bye bye, म त गएँ, म त सकिनँ, म त डढेँ घामले, म त काली बनाइसक्यो यार घामले त।